हेलो एन्ड नमस्ते, welcome back to my another vlog guys. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। अनि गाइज फेरि पनि हामी यो हाम्रो सप्तकोशीमा, तर लोकेसन चाहिँ अर्कै लिएर हाम्रो क्याम्पिङ आइरहेको छौँ। हामी यहाँ चुलो सुलाको व्यस्त यहाँ बस्नुभयो हामी। अनि हामीसँग आज पप्पी पनि आएको छ। पप्पी यिनीहरू कुदै कुदै गरेर यिनीलाई बाँधिदिएको। अनि दुईजना केटाहरू आउँदैछ, हामी त यहाँ तिनजना, जम्मा पाँचजना आएको योपालि चाहिँ। अनि आरस लोकेसन हेर्दैछ यता, ए ढुङ्गा उसार्दैछ ऊ। कौन है वो, कौन है वो, कहाँ से वो आया?
यतिको ढुङ्गा त के भने योभन्दा कति कति ठुलो ठुलो ढुङ्गा पल्टाइयो, अहिले त केही पनि लाग्दैन ढुङ्गा।
हो र, कडा बाहुबली फाइभको हिरो। वाह,
किन बोक्नु होइन?
मास्टर पिस नलेज यार हाम्रोमा यार, चेक आउट।
किन बोक्नु?
अनि केटाहरू हाम्रो सन्दीप सोल्टी र भुवन भाइ आउँदैछ, त्यस्तै हो गाइज आउँदैछ। अनि यहाँ भ्यू हेर्नु सक्नुहुन्छ, यो चाहिँ भङ्गालो, त्यही भङ्गालो कोसी छेउमा बसेको छौँ। घाम डुम डुम लागेको छ, यी हेर्नु सक्नुहुन्छ बवाल भ्यू। क्याम्पिङ अब हाम्रो टेन्ट सेन्ट पनि लिएको छौँ, टक्क लाइन छ। पप्पे ओइ बुक आज अनि फेरि अस्ति नै हाम्रो दाउराको त बिजोग भएको थियो गाइज, घरबाट एक बोरा लिएर आइएको थियो यहाँनिर, तर दाउरा यहाँ पनि भेट्यो, दरफट दामी बवाल भएर छ यहाँनिर। त्यही हो। अनि आज ढुङ्गामा अस्ति ढुङ्गा पड्केको थियो, अब केमा के कसरी गरेर हुन्छ। अब यहाँ चुल्हा सुल्हाको व्यवस्था गरिँदैछ गाइज। ल ल गाइज स्टे ट्युन, जय हन। मै मरि जाउँला जीवन छोटो छ गाइज। ल मजा भइरहेछ, इन्जोइङ भइरहेछ,
बवाल भइरहेछ।
ढुङ्गा बोक्दैछौँ बडी बिल्डर ज्यान सो गरेर। आम्मामा ज्यान त यार, कसम आम्मामा यार, जस्तो जस्तो कहाँ सक्छ ज्यानमा त अब्बी यार। अँ भाइ सकिन्छ, सक्छ। आरसीको पनि ज्यान त हेर्नै पर्ने भयो। सुकेको नारीमा लुकेको बल खुइकेको जाति हानेर पारिदिन्छु उत्तानो ख्वाक, जहिले पनि गर्छ क्वाक क्वाक।
म सक्दिनँ मेरो छैन हौ त यार।
आमामा यो त बाहुबली होइन। कौन है वो, कौन है वो, कहाँ से वो आया। हाम्रो यस्तो घाम पनि डुबिरहेछ। मोमेन्ट
ल अङ्कल
दिल संभल जा जरा, फिर मोहब्बत करने चला, ये तू दिल यही रुक जा जरा, फिर मोहब्बत करने चला।
धुलो पो हालेर
आगो बल्दैछ यहाँनिर गाइज,
आगो बल्दैछ ल गाइस।
टेन्ट यहाँनिर चाहिँ हल्का फोहोर छिरेको रहेछ थियो, अस्ति बाहिर दामी सफा हान्दैछ। अनि त हाम्रो पप्पी छ,
अहिले चाहिँ हामी इन्जोइङमा छौँ, दुईजना भाइहरू चाहिँ अब
यसलाई पनि लिएर आएको हामीले हड्डी खुवाउन होइन। यसलाई घर जानु मलाई चाहिँ यहाँनिर कहाँ आयो कहाँ आयो भइरहेछ।
आज चाहिँ हामी पानीमा छौँ।
घाम ठक्कै डुबिसक्यो, हल्का यहाँ देखिन्छ कि हल्कै यस्तो छ। ल गाइज है, सर र चट्टा कट्टा जय हनन guys.
Jay Michael।
Yes check it out नेगा।
मलाई अलिकति यहाँ मधुस देखेको होला होइन, त्यसमा कारणहरू छुट्टै छ। किन हो अघि यस्तो जोसै आउनु छोड्यो दाइ, के भयो मलाई हँ?
हो र अहिले जोस आउँछ। आगो सागो बलेर यहाँनिर हुँदैछ। अब दाउरा हाम्रो सघाउनु पर्ने, कोइला बनाउनु पर्ने हुन्छ गाइज। भइरहेछ, रमाइलो भइरहेछ। अब माहौल तताउनु बाँकी नै छ हाम्रो, हामीसँग यहाँ साथमा छ गिटार। ए अँ त्यस्तै हो ल गाइज।
गिटार हान्दै गरौँ।
गिटारमा एक दुईवटा गीत सुन्नु आएको तालमा यहाँ माथि टक्क बसेर ल भाइको। ल गाइज जय हनन माइकलको साइकल या या खम खम चेक it out नेगा।
मेरो भाइ भाइको भ्लग चाहिँ माथि अपलोड हुँदैछ। मेरो भाइलाई पनि सपोर्ट गरौँ ल, फुल सपोर्ट दिनु होला।
यो चाहिँ अब
तपाईँहरूले देखिसक्नु भएको छ, हाम्रो सोल्टीहरू आएर यहाँ चलपल दिइसक्नु भएको छ। हाम्रो यता छ भुवन भाइ,
यस मेरो दाइ, एकदम फिट एन्ड फाइन,
के छ, ठिक छ नि होइन? इन्जोय भइरहेछ? कस्तो फिल भइरहेछ?
एकदम रमाइलो फिल भइरहेछ मलाई चाहिँ।
हो र। यता हाम्रो हुनुहुन्छ हाम्रो मित्र सोल्टी, कस्तो भइरहेछ सोल्टी?
धेरै भनौँ न रमाइलो फिल भइरहेको छ, जे होस् यादगार हुन्छ होइन, यो पल कहिले पनि बिर्सिँदैन। म धेरै मजा आइरहेको, यो धेरै मेमोरेबल मुमेन्ट हुन्छ।
मजा आइरहेछ होइन त मुमेन्ट, नाइट क्याम्पिङ। अनि आज त्यसो कसलाई चाहिँ हामीले यसो हाम्रो गाउँको टोलीहरूलाई चाहिँ मिस गरिरहेको छौँ त सोल्टी?
हामीले धेरैजनाहरूलाई मिस गरिरहेको छौँ, जस्तै हाम्रो अब परदेशमा हुनुभएका हाम्रो मेरै दाजु अनि भीषण, अरू अरू हाम्रो दाजुहरूलाई पनि, हाम्रो गाउँको धेरै दाजुहरूलाई, प्रेम दाजुहरू सबै हुनुभयो, सदान दाजुहरूलाई, सुजन दाई, आमोस सोल्टीहरूलाई होइन, हाम्रै गाउँको अब दिपेश दाईहरू अब अलिक व्यवहारिक कामले नभ्याउनु भएकोले राहुल साथी होइन, हामीले सबैलाई मिस गरिरहेको छौँ।
हाम्रो भीषण सोल्टी, अनि
सबैजना यहाँ भएको अझै धेरै रमाइलो हुन्थ्यो होइन।
धेरै सबै धेरै रमाइलो हुन्थ्यो। अनि हाम्रो यता सेकुवाको लागि यहाँ पुरा भइसकेको छ, आगो बालेर कोइला सोइला पनि भइरहेछ। यता अब मासु हामी फिटफाट गर्ने कार्यक्रमतिर लागेर अनि यहाँ दामी चलपल दिन्छ होला गाइज। स्टे ट्युन गाइज, जय हनन।
जय हन।
जय माइकल।
यहाँ छ हाम्रो साइकल यहाँ। ल गाइज, स्टे ट्युन, गीत सुनेर इन्जोय गरौँ ल गाइज है। न च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला गाइज है। गीत सुनेर इन्जोय गरौँ। या कपिल अघि देखाइसक्यो।
कसकी हुन्छौ, कहाँ हुन्छौ, मेरी हुन्छौ, भन्नु के छ, यी सबैको मतलब छैन, तिमी हाँसे मलाई पुग्छ, तिमीलाई थाहा नहोस् तर एकहोरो माया गर्छु, एकहोरो माया गर्छु।
वाह कडा,
Thank you.
वाह दामी। कस्तो लाग्यो Soaltee?
The sweetest one क्या, the sweetest one.
भाइलाई कस्तो लाग्यो?
एकदम रमाइलो दाइ।
दामी गायो है हाम्रो आरएस। पछि गएर केही गर्छ त हाम्रो आरएस भाइले?
I have never heard this type of voice क्या, the unique one, the masterpiece one, the masterpiece one.
यो यसले यत्तिकै स्ट्रगल गर्दै गयो भने यसको भविष्य उज्जवल देख्छु म चाहिँ।
हो सोल्टी?
भविष्यको सोल्टी हुन्छ नि त्यो, अब त्यो लक्कर ठुल्ठुलो दरवाजाहरू, त्यो त्यस्तो दरवाजाहरूलाई पनि खोल्नु सक्ने भोइस छ क्या।
हजुर आम्मामा हो र, कडा। ल सुन्ने अरू पनि गाइज।
गुराँसै फुल्यो सङ पस्किन गइरहेको छु होइन। यो चाहिँ हाम्रो एकदम नभुल्ने मुमेन्ट एकदम।
ल गाइज, गाना सुनेर
अब भोलि हामी पल्टन लागिहाल्छौँ थाहा छ होइन।
हो एकदम सही।
लाउरतिर गइहाल्छौँ बन्दुक उचाल्न,
ल गाइज, गाना सुनेर एकदम मनबाट मनोरञ्जन लिनु होला, आनन्द लिनु होला भन्दै यता
लाउरतिर बन्दुक उचाल्न जान्छौँ यता 15-20 केजीको।
साथमा ब्याकग्राउन्ड भोइसमा हाम्रो सबैजना दाई साथीहरू अङ्कलले सपोर्ट गर्नुहुनेछ भन्ने आशा राख्दछु। त्यही हो ल, 1
ल
ल।
2 3 गो।
कडा।
गुराँसै फुल्यो
गुराँसै फुल्यो
बनैमा,
मनैमा,
तिम्रो मनैमा
गुराँसै फुल्यो
गुराँसै फुल्यो
बनैमा, बनैमा
मेरो मन झुल्यो
तिम्रो मनैमा,
तिम्रो मनैमा, तिम्रो मुटुमा म धड्केर
बसेकै हो,
तिम्रो मुटुमा म
धड्केर बसेकै हो,
तिम्रो
यता चाहिँ हाम्रो पप्पी
कतिखेर आएर बसेकै हो,
तिम्रो मनमा
कतिखेर आएर बसेकै हो। गुराँसै फुल्यो बनैमा,
मेरो मन झुल्यो
तिम्रो मनैमा,
तिम्रो मनैमा माया बिरानो
बिरानो भएरै गयो,
माया बिरानो
बिरानो
बिरानो भएरै गयो,
अब झुटो नभनेर माया साटेकै हो, अब झुटो नभनेर माया साटेकै हो। गुराँसै फुल्यो
गुराँसै फुल्यो
बनैमा, बनैमा
मेरो मन झुल्यो
तिम्रो मनैमा,
तिम्रो मनैमा मोहनी
लाग्ला है
गाउँलेको
बोलीले, डाँडा काँडा चराको गीतले,
नगर
अल्झेला बगर बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले। लाग्ला है गाउँलेको बोलीले, डाँडा काँडा चराको गीतले,
साह्रै मिठो गाना।
नगर अल्झेला बगर बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले।
डान्स पनि हानिदिउँ न। होइन सोल्टी? यो गाउँमा
यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे,
मनका कुरा मुखमा ल्याई
झिमझिम गर्ने परेली भुल्दा रहेछन् रे, गुनगुनाउने गुनगुनाउने बैसालु भमरा फुल्दा रहेछन् रे।
ए मुस्लिम चरेसी
बजाउन रेलीमै टडक चढेसी, बजाउन रेलीमै टडक चढेसी, सम्झना बिर्सना सलललल, झन्झन बढ्यो तिर्सना सलललल, मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढौला, सम्झना बिर्सना सलललल, झन्झन बढ्यो तिर्सना सलललल।
वाह।
सोल्टीको वाच एप्पलको रहेछ। आम्मा सोल्टी कति कति ब्रान्डेड वाच हो कतिको?
अबै सोल्टी ब्रान्डेड वाच हो नि। सोल्टी धेरै चाहिँ होइन, त्यही 77-78 हजार पर्छ सोल्टी।
आम्मामा है, रिच किड हो नि सोल्टी, कहाँ सक्नु होइन सोल्टी।
ओरिजिनल हो नि त, युकेबाट दाइले पठाइदिएको सोल्टी।
ल चेस।
तिनीहरूलाई के गफ हान्दिनँ हौ सोल्टी, 17,000को, 17,000को चाहिँ हो, 17,000।
मामुली हो 70,000 सोल्टी।
ल सबैले चियर चाहिँ ल।
चिसोहरू के खाने हो?
यसमा मजाले भयो त भने क्या मजाले भयो, चटचट गर्दैछ हौ।
यो चाहिँ राखिराख्नु पर्छ।
भोट दामी भएछ नि त।
अस्ति नै त रुनु नसकेको
कोइला बनायो नि त आगो फुकेर अघि त्यही यो हो नि त।
मग हेरिरहेको छ दाइहरूको ढुङ्गा पड्काएर।
बब्बाल दामी भएर चाहिँ कोइलामा है। ल सही भयो गाइस, ल मजा आइरहेछ। ल हाम्रो यहाँनिर कोइलामा सट्ट कोइला बनाएर चरर गरिरहेछ बल तरिकाले, कोइला तरिकाले भयो भने अस्तिको ढुङ्गा पड्केन नि त, डुम गरेर पड्क्यो भने त अब्बी अस्तिको त म तर्सिन्थेँ, सातै गयो नि।
हो त्यसो त यार
आज त एकैछिन अस्ति त टाइम लाग्यो नि त, अब छिटै छिटै हुन्छ।
आज छिट्टै हुन्छ, छिट्टै सक्ने होइन, छिट्टै गइहाल्ने, धेरै बस्नु नि हुँदैन।
तिम्रो लागि
यसलाई केमा दिउँ पप्पीलाई?
उकाली तारा टिपी ल्याइदिउला माइली, मै मरिजाउला। तिम्रो लागि भन मात्रै, तिम्रो लागि भन मात्रै। उकाली नि चढ्दिउला, ओह्राली नि झर्दिउला माइली, मै मरिजाउला। घाम पानी झरीमा ओठ बनाउला, सँगसँगै हाँसी खुसीमा चोट सहुला, चर्के टोपी लगाइदिउला, तिम्रै निम्ति गाइदिउला माइली, मै मरिजाउला। के भर छ र जोबनको ओइलेर झर्ने फुल जस्तो, लगाइराखे माया जम्बरी गगनको तारा जुन जस्तो।
ल सुरु गरौँ है।
ल बस
ल केटा
सुरु गरौँ कब्जा अनि आउँछ मजा, सुरु गरौँ कब्जा अनि आउँछ मजा।
भाइहरूले नि यसो चलाउँदा हुन्छ है, अब मैले गरेको के कस्तो हुन्छ।
या
तर भति हिजो एकछिन त भतिज है चोकिस् नि त होइन, हिजोको त्यो मैले हावा बोलाएको लाइन बोलाएको
ए
ल मासु पनि चेस चेस।
लाइन गयो नि,
ल गाइस यस्तो हो हाम्रो मजा आइरहेछ। धेरै साथीहरूलाई अब हामी मिस गरिरहेको छौँ।
लाइन गयो होइन, मैले यता त्यता यता त्यता अब होइन।
अनि फर्स्ट अफ अल मेरो जय हनन साथी, हनन माइकल, ओ मेरो हनन माइकल साथी दोस्त, तिमीलाई मैले धेरै मिस गरेको छु।
एकछिन यसरी फोटो खिच्नु सबैले, ए राख्नु सबैले फोटो खिच्नु दाजु।
यहाँ मासु खाँदा पनि सम्झिरहेको छु यार।
अर्को कतिको बिस्टिक न हौ।
ढुङ्गा पोलेर खाएको मासुको यादहरू मुभमेन्टहरू अझै ताजै छ साथी, मिस you.
ल सबैले
तिमीले पनि यसो हेर्दैछौ भने यसो कमेन्ट गर साथी यार। ल
एकैछिन भएको छैन हौ। ल
ल जय हनन।
जे
जय माइकल।
वाह
के कस्तो भयो भाइ?
अचारसँग मजा अबि होइन सोल्टी।
दामी भएन?
वाह
यो अन्त खायो।
हल्दु त्यसो नफालु, राखौँ है साइडमा, कुत्तालाई दिनुपर्छ।
ला चेस नलिनु लगाइदिउँ जस्तो बिर्सिहाल्यो।
ए अलिक माथि
अनि फोटो हान्नुपर्छ ल।
मासुतिर फेरि धुलो पस्छ भने
त्यसो फोटो भएको छैन यसो।
ल
ल
जे हनन
जय
जय हनन।
अचार चाहिँ दामी बनाउनु भएको थियो दाइले बनाउनु।
हिजो लाइन गएको थियो नि,
भाइ
लाइन गएको थियो नि, लाइन गएको थियो होइन। अनि छुमन्तर कि बाचा लाइन आइज भन्दै चुप्पी गएपछि आउँदैन है। अनि अङ्कलले साँच्चीकै हावा बोलाइ, हावा लाइन चाहिँ बोलाउन सक्दिनँ, हावा चाहिँ बोलाइन्छ भन्नुभयो क्या। अङ्कलले भगवत गीता पढ्नुभएको थियो नि त किताब, अनि सट्ट बसेर के के मन्त्र जप्नु सर्वे बतास देव वायुदेव तिमी होइन यता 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 भन्नुभयो होइन, हो अनि भन्नुभयो अगम बगम भन्नुभयो होइन।
नहुन्छ मासुहरूलाई भन्नु हुँदैन।
अनि सट्ट होइन भन्यो त्यो क्या, ल त्यस्तो भयो नि त होइन। झट्ट लाइन आएर फेरि घुम्दै क्या, म त कसम साइको भयो क्या एक्कासी। ल अङ्कलसँग त्यस्तो शक्ति भयो जस्तो क्या।
हामी सोमबारबाट आएपछि त छिटो के छ फेरि त?
त्यतिखेर हो।
धेरैजना त कस्तो मजा, पाँचजना हुँदा पनि कति मजा। अस्ति तिनजना गीत दिइराख्दा मजा मजा भयो कि अहिले झन् मजा भयो। अब योभन्दा अझै धेरै पनि अझै मजा।
अब फेरि त्यो दिन पनि आइन्थ्यो कि यसले भनेन क्या।
सबैजना भयो अब यसरी होइन, कहिले कहाँ कहिले कहाँ जिन्दगी बेकम खुसी भन्ने थाहा छैन।
बुझाउनु जान्नु होला कहिले कहाँ।
त्यस्तो क्या। अब हामी अहिले यहाँ छौँ, भोलि अब ल पल्टनतिर हुन्छौँ, बन्दुक बोक्दै भनेको 20-25 केजीको होइन। अनि सोल्टी कता, अनि आइन्छ अब बाहिर गइन्छ कहिले, अब पछि बाहिर गएर हामी आउँदाखेरि तपाईँहरू नआउला, तपाईँहरू हुँदा हामी नआउला।
उमेर यही हो।
अब सकियो क्या। अब हाम्रो अब 40 कटेपछि मात्रै भयो, 40 कटेपछि रमाउने मात्रै भयो।
गीत पनि छ सुन्न साइदी 40 कटेपछि रमाउने।
त्यो भएर थियो इन्जोय गरिहाल्नु भयो।
आज फेरि त्यसो हामी आउँदैन, ढिलो पनि आएको, सामान बिर्सेको होइन, कस्तो बिर्सेको दाउरा खोला यस्तो भयो।
आज सब केही मिस्टेक छैन, सिर्फ पानी मात्रै थियो, पानी पनि भइहाल्यो।
पानी भइहाल्यो।
मजा आयो।
प्लान पनि फेरि कस्तो छिटो भइहाल्यो क्या पौडी खेल्न आउँदा आउँदै।
एक्कासी भयो नि प्लान।
झन् दाइ भए
एकदम धेरै मिस भेट्यो भने टक्क खाइन्छ हाम्रो छोरीलाई किस।
आ यो अन्त सहिली
दाम अचारले यस्तो दामी बेस्ट भयो।
अचारले गर्दा क्या आमामा रुन्न हाँस्नु आइदियो मलाई यहाँ। ओइ पानी ल्याउँदैछु।
यो अचारले नि 2 केजी होइन 4 केजी मासु पनि रुचाउँछ क्या।
खाइन्छ।
अस्ति अचार पनि भएन, खेल्नु खेल्नु तिनजनालाई।
अस्ति अचार पनि थिएन,
फ्यालिरहेको हामीले गरेर फ्यालिरहेको।
पानी हालेर
आज सब त भयो, अचार पनि भयो।
मासु फालिदिनु हो भन न। Give me some sunshine, give me some rain, give me another chance to wanna grow up once again.
खेल खेल के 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 जाथ्यो।
के भन्छौ?
क ख क्या सिकायो, के पढाया, त्यसको त के के सिकायो।
अल्फा बिटा गामाका छाला।
कन्सन्ट्रेट एसटिएस पूरा बचपन निकाल डाला, लिख लिख कर पढ़ा हथेली पर अल्फा बीटा गामा का छाला। अनि के भन्छ कन्सन्ट्रेट एसटिएस ने पूरा बचपन निकाल डाला।
के भयो, सुरुबाट जाओस्
यस
सुरुबाट जाओस् होइन, राम्रो लाग्छ मलाई।
सुरुबाट जाओस् ल। यो लाइन चाहिँ के भन्छ त्यो चाहिँ सुन्ने के भन्छ सुरुमा? सुरुमा ए सुरुमा भन्छ लिख लिख के हथेली पे पढा गामा का छाला, कन्सन्ट्रेट एसटिएस ने पूरा बचपन निकाल डाला, 99% मार्क्स ले त छडी वर्ना ए
एकजनाले भन्नु पर्यो।
होइन, सुरुमा कन्सन्ट्रेट लास्टमा हो।
पढी वर्ना छडी भन्छ।
बचपन चलाएर त्यसपछि बचपन तो गया हो क्या।
ए के भन्छ ए लिख लिख कर हथेली पे एल्फा ए सुन के भन्छ एल्फा बिटा गामा का छाला, अनि चाहिँ कन्सन्ट्रेटले भन्छ क्या एसटिएसले पुरा बचपन निकाल डाला।
त्यही हो त्यही हो। सुरुमा 99
99 होइन 99 मार्क्स यहाँ गीत सुन्यौँ त के भन्छ होइन, गीतै सुन्ने भन्दा बचपन उयो दूर
गीतै सुनिदिने, काटेर सुनिदिनु त्यो भनेको त्यो अब त्यही त्यो भन्नु पनि पर्छ भन्ने छैन नि त।
रमाइलो हुन्छ नि त।
ल ल ल दामी होइन, दामी हुन्छ त्यसो भए भन्नु।
कंधों को किताबों के बोझ ने झुकाया, रिश्वत देना तो खुद अपने पापा ने सिखाया।
सारी उम्र हम मर मर के जी लिए, एक पल तो अब हमें जीने दो जीने दो। सारी उम्र हम मर मर के जी लिए, एक पल तो अब हमें जीने दो जीने दो। ना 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 ना।
Give me some sunshine, give me some rain, give me another chance to wanna grow up once again. Give me some sunshine, give me some rain, give me another chance to wanna grow up once again.
कंधों को किताबों ने झुकाया,
रिश्वत देना तो खुद अपने पापा ने सिखाया।
लिख लिख के पढ़ा।
99% लोगों तो पढ़ी वरना छड़ी, लिख लिख कर पढ़ा अल्फा बीटा गामा का छाला, कंसंट्रेट एच ने पूरा अपना बचपन निकाल डाला।
बचपन तो गया
जवानी भी गई, एक पल तो अब हमें जीने दो, जीने दो। बचपन तो गया, जवानी भी गई, एक पल तो अब हमें जीने दो, जीने दो। ना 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 ना। Give me some sunshine, give me some rain, give me another chance, wanna grow up once again. भुल्न तिमीलाई मान्दैन जति सम्झाए नि, सम्झाए नि, बुझाए नि मान्दैन नि, मनै त हो नि यो, मनै त, मनै त हो। हाँसेर डाँटेर तिमीलाई भन्नु, तिमीलाई सम्झिँदैन म पनि कता तिम्रो यादले कति छाड्दैन, के गरौँ म के गरौँ, चढेर चढेर कहिले नबिर्सिनु, म पनि भेट्दिन माया, सधैँ तिमीलाई सम्झिरहेको छु, म यस्तै छु, म यस्तै छु, के गरौँ म के गरौँ, के गरौँ, के गरौँ तिमीलाई सम्झी, के गरौँ सम्झी त हाले, म के गरौँ, म के गरौँ। यो यसमा चाहिँ मैले उयो रिल्स बनाउनु मन लागिरहेको थियो क्या, तैँले ट्रेनमा छैन यो भन्छ नि, ल गाइस सबैजना रेडियो रेडियो भन्छ, अनि यो कुन लाइनमा थियो आरस त्यो? यो लास्टमा लास्ट लाइन त कुन पर्छ? आँखा भनेर ट्रेन छ नि, हान्नु मन लागिरहेको थियो क्या सबैजना बसेर क्या।
अलिक आउँदैन, मैले यसमा त हानेर
होइन, आँखाका उसले मेन गिटारले गाउने हो कि हामीले सपोर्टर क्या, आँखाका आँखाका भनेर चलेको छ क्या ट्रेन। हान्ने हो त गाह्रो हानिदिउँ न त, हामी पछाडि आउनु न त, अनि क्यामेरा अलिक उयो गरेर
हानौँ। होइन, धेरै देखिन्छ।
देखिन्छ, क्रप गरेर मिलिहाल्छ नि होइन? ल ल रेडी है त। यस्तो चाहिँ हुनु पऱ्यो नि फेरि चुटकी चाहिँ फेरि।
आँखाका ल हानौँ न।
ल ल ल दिल चाहिँ
आँखाका
आँखाका
प्रतीक्षा तिमी,
प्रतीक्षा हौ तिमी,
तिमी नै हो, छैन कोही पनि भुल्दिन, भुल्दिन, भुल्न सक्दिन यी शब्द शब्दमा तिमी छौ जस्तो लाग्छ।
डरायो क्या।
अनि सबैले आँखाका भन्नु नि त यार, सबैले क्या।
मिलेन क्या यो।
तँलाई थाहा नभएर क्या, अब भयो त, दुई टेक भइसक्यो अहिले हान्नु
म भन्छु नि म ए होइन, फेरि हान्ने हो क्या सबै
मिलाउँदा मिल्छ हौ।
यस्तो यस्तो गर्ने त्यही तँ बाहिर जा नि त, उता गएर बस माजाले।
यहाँ सुन, म
म त भनिरहेको छु त नि।
यस्तो भनेर सोल्टी सुन्नु न, उसले आँखाका भन्छ होइन, अनि हामीले आँखाका आँखाका भने प्रतीक्षा हौ तिमी भन्छ, प्रतीक्षा हौ तिमी होइन।
मैले यस्तो भन्छु हेर्नु, आँखाका भन्छ होइन तपाईँहरूले, आँखाका आँखाका, अनि मैले प्रतीक्षा तिमी, प्रतीक्षा हौ तिमी, अनि त्यसपछि तपाईँले तिमी नै हौ, छैन कोही पनि, भुल्दिन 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 भुल्न सक्दिन
हामीले फेरि भुल्दिनँ भुल्दिनँ अनि हामीले यो शब्द शब्द भने क्या,
यी शब्द शब्दमा।
यतिखेर हामीले पनि हान्ने हो।
ल ल ल हान्नु ल।
भयो नि, दामी सुन्छ क्या ट्रेन अहिले चलेको गीत हो नि त, ट्रेन जान सक्छ क्या फेरि।
अँ भयो ल। ल ल सर्टमा जानु सक्छ।
भएन
गाइज रेडी होइन भन न हौ, जोन जस्तै यार।
गाइज रेडी हो नि होइन?
रेडी हो, रेडी
अँ रेडी हो, रेडी रेडी।
रेडी हो।
रेडी रेडी
भुवन सेला जस्तो छ नि त यार।
रेडी नै हो,
रेडी हो। तातिसक्यो, आत्तिसक्यो।
यस्तो भन न, भुवन रेडी, दाई रेडी भनेर सबैलाई भन्दै त।
भुवन रेडी, रोहित दाई रेडी,
रेडी।
रेडी
सन्दीप दोस्त रेडी, Uncle ready.
रेडी।
Ready.
एकदम रेडी गाइज, एकदम।
वाह वाह, कडा कडा।
ल ल
आँखाका
आँखाका आँखाका
प्रतीक्षा तिमी, साँच्ची दाइ राम्ररी गायो होइन नि, चल्छ क्या भित्र साँच्ची।
प्रतीक्षा।
चल्छ सोल्टी, कसम चल्छ।
होइन, मैले लिरिक्स थाहा नभएर हो क्या अब त।
रेडी हो नि? मैले
प्रतीक्षा हो होइन,
प्रतीक्षा
प्रतीक्षा हौ तिमी,
ए प्रतीक्षा हो तिमी। ल
ल फेरि
आँखाका
आँखाका
प्रतीक्षा तिमी,
प्रतीक्षा हौ तिमी, प्रतीक्षा। दुईचोटि होइन नि,
होइन, प्रतीक्षा हौ तिमी मात्र।
त्यति मात्र हो। ल
सुन, म आँखा भन्न सक्छु नि, टाइमिङमा तिनजनाको आँखाका आँखा भन्नु पऱ्यो, अनि दामी सुन्छ क्या।
ल ल, आम्मा 10 टेक भइसक्यो।
यो गीत ठिकै सक्दाखेरि टक्क भइहाल्छ।
ल ल ल, यो चाहिँ हान्ने हान्ने हो क्या, यो नियम हान्ने हो म्याक।
ल भयो, 1 1 2 3 गो। आँखाका
आँखाका आँखाका
प्रतीक्षा तिमी,
प्रतीक्षा हौ तिमी,
तिमी नै हो, छैन कोही पनि, भुल्दिन
भुल्दिन भुल्दिन।
यसले बिगारिहाल्यो क्या मासले।
चित्तै बुझेन
यहाँ बस मासले आउँदैन भने
होइन, म भुल्दिनँ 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 दुईचोटि क्या। अनि प्रतीक्षा हो तिमीमा चाहिँ प्रतीक्षा तिमी एकचोटि मात्र
यसले बिगारो नि त अहिले
बुझ्यो।
भयो नि होइन? नबिगार्न यार, कस्तो गीत ठ्याक्क मिलायो भने कस्तो दामी हुन्छ क्या यो।
भुवनीले बिगारेको बिगारेको छ क्या, अलिक सानो स्वरले गाना क्या,
10 टेक त यहाँ हान्नु पर्छ, 10 टेक भइसक्यो, 11 टेकै गर्ने हाल्नु।
आँखाका
आँखाका
प्रतीक्षा तिमी,
प्रतीक्षा हौ तिमी।
तिमी नै हो।
ला गाइदियो त कस्तो जोसमा आइदिएको हामीले, बुवाले हामीले हान्नु सकेन भनेर कुकुरले अब हान्दियो।
तर हानेर छाड्ने हो होइन, हानेर छाड्ने हो।
हानेर छाड्ने हो, हानेर छाड्ने हो म्या टक्कर।
भयो होइन? आँखाका प्रतीक्षा तिमी, प्रतीक्षा हौ तिमी, तिमी नै हो, छैन कोही पनि, भुल्दिन भुल्दिन भुल्न सक्दिन, यी शब्द शब्दमा तिमी छौ जस्तो लाग्छ, रप्पारी र र र र र रप्पारी र र रप्पारी र र।
Thank you guys,
बाबा दामी भएर हाल्थ्यो यार।
thank you for watching us.
एकचोटि नसुन्ने रहेछ नि त नि होइन,
हजुर
अब
नसुन्ने। हामी त टेन्टभित्र बाहिर हल्का हावा चल्दैछ, त्यही भएर हामी टेन्टभित्र आइसकेको छौँ, धुलो मैले छिर्छ भनेर।
त्यसो यो ग्लास होइन होला, कसको हो यो?
युज गरेको छैन होला, न त नयाँ छ त गिलास निकालेर चलाऊँ न।
हालिहाल हालिहाल।
अनि यहाँ ठक्क हुँदैछ, पप्पीले यहाँ खाँदैछ, हावा पुरा चल्दैछ।
आरोस् थाप त।
नाचेर पनि जानु पर्थ्यो।
स्पिकर ल्याउनु बिर्स्यौँ नि त सोल्टी।
तपाईँकोमा थियो?
हाम्रो थियो नि, रेडी बनाएको बिर्सेको थियौँ।
भयो उता हाल न। यो अङ्कल।
कुच्चे त यार मेरो त।
यसको फोन स्पिकरले बज्छ हौ सोल्टी।
सिधा पर्ने।
नाच्नुपर्छ अहिले।
नाचेर चलिदिनु पर्यो ल आरस।
यत्तिकै।
दाजी
लगाइदिउँ लगाइदिउँ लगाइदिउँ।
लगाइदिउँ।
दाजी बुद्धि दाजी, अन्तिममा नाचेर जाउँ होला हौ।
ल भयो भाइ, भयो भयो भयो।
होइन, जोस जाँगर चलाऊँ होला
छ हौ मलाई। अहिले एकछिन लास्टमा हाल न, अहिले पोखिन्छ।
अन्त्यतिर।
पप्पीले खाइसक्यो।
पानी परे पनि बाल नहुने रहेछ।
हड्डी खालको छान्दा एउटा दिँदा त,
उयो नलाइदिएन भयो, छोडिदियो।
जय हनुमान।
घाँटीतिर छ भने त एउटा यसलाई।
खाइसक्यो।
अँ खाइसक्यो त।
ल पिरो भयो सबै दलिया खान्छ।
माथिको यो नपिरो होला कि ला पिरै।
अनि त
होइन, यो पनि पिरो छ ल। खा, पिरो नि खा ल।
चियर छानिदिउँ ल।
चियर्स हान्नु पर्छ सोल्टी।
ल,
कस्तो भइरहेछ हौ?
ओभर मजा आइरहेछ भाइ, सोल्टीहरूसँग दाइ होइन, मजा आइरहेछ। अब यस्तो ठक्क यस्तो यस्तो भनेको घरिघरि मौका आउँदैन क्या, अब पछि को कता को कता हुन्छ। अब अहिले त अब पहिलेको साथीहरू सोल्टीहरू सबैजना कोही कता कता भइरहेछ, फेरि अब यो टोली पनि कोही कता कोही कता हुनसक्छ। त्यही भएर यसो मुमेन्ट एउटा क्याप्चर गरिदिउँ भनेर रमाइलोको लागि आएको। दामी भइरहेछ, धेरै रमाइलो
एउटा प्रिसियस मुमेन्ट क्रिएट गरौँ भनेर हामी
सधैँको लागि अब यो सम्झना भयो नि त होइन?
सम्झना एउटा दामी भयो। जे होस् रमाइलो भयो। तपाईँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि हामी यो खाइवरी निस्किन्छौँ होला।
अन्त
भर होइन स्टार्टिङ फेसमा छौँ नि त, त्यही भएर के कस्तो कस्तो ल्याउँदा ठिक हुन्छ त्यो यसो कमेन्टमा छोडिदिनु होला। अब
जाने ज्ञानहरू पनि सिकाउनु पऱ्यो कमेन्ट मार्फत।
भिडियो अब धेरै लङ भयो होला, हजुरहरूलाई अब टाइम यसो थोरै निकालेर हेर्नु हुँदैछ होला। अब भिडियो यहीँ टुङ्गाउन चाहन्छु guys. Thanks for watching guys, bye bye, good night. Jay Anand.
Jay.
Jay Michael.
Jay Michael.